यसमा जुन विशेष गरेर वारेन्टहरू केही जारी नगरिकन जुन किसिमले चाहिँ मेरो छोराको हत्या गोली प्रहार गर्यो, यो चाहिँ ठुलो सबैभन्दा ठुलो यो चाहिँ पेसेवर गोलीधारी नै अपराधी जस्तो देखियो भन्ने चाहिँ पीडितहरूको छ। अब तपाईँले यसको लागि चाहिँ पहल गर्नु के गर्न सक्नुहुन्छ?
अब यो त भर्खरै म यहाँ आइपुगेँ होइन, मैले सुन्न त म काठमाडौँमा थिएँ। अब यहाँ सुन्नमा आएको गोली खुट्टामा हानेर पछि उसले हान्यो भनिन्छ। मैले यहाँ अर्को अब डिसी साहबसँग कुरा गर्दा चाहिँ ऊ आफैले सुसाइड गरे भन्ने, हामी पक्रिनु लाग्दा भागेर आफैले हानेको भन्ने छ, त्यो थियो।
सुरुमा त्यो थियो,
अब अहिले यहाँ सुन्नुमा आयो फेरि खुट्टामा गोली लागेको छ भन्ने कुरा यथार्थ त मैले पनि बुझेको छैन, मैले भर्खर आइपुगेँ होइन। अब ठिकै छ, म पुलिस डिसी साहबहरूसँग कुरा गरौँ। अब मान्छे नै मार्नु भन्ने त यो ठुलो अपराध हो होइन। यदि गल्ती गरेको छ भने समात्ने उ गर्ने भन्ने कुरा अर्कै हो, ज्यानै जाने गरेर गर्नु भनेको त ठुलो अपराध हो। अब यो के हो, भर्खरै म पनि यहाँ आइपुगेँ, ठिकै छ बुझौँ यहाँ कुरा। मैले उहाँको मामाहरूसँग कुरा गरेको थिएँ, उहाँहरू नै अननोन हुनुहुन्छ, बाउ कराउँदै हुनुहुन्छ, उहाँ सबैलाई थाहा छैन। अब म यहाँहरू सरी बुझ्छु, अब प्रत्यक्ष हुनुहुन्छ कि मलाई त अब त्यत्रो ठुलो क्राइम गर्ने अपराधी त जस्तो त लाग्दैन मलाई, अब देखिरहेको बच्चा हो। तर एउटा अब चाहिँ अलिकति खाएर हिँडेर चाहिँ अहिले चाहिँ उसले चाहिँ त्यो ऱ्याप बसेर छोडेर मैले अस्ति पनि भेटेको थिएँ, उसमा चाहिँ माछा खाना आउँदो रहेछ, अब छोडिदियो, यसो नगर, यस्तो गर्नुहुन्न, आमालाई नरौ भनेर मैले अस्ति भर्खर 12-13 दिन अगाडि सम्झाएको थिएँ मैले सानेपामा। हस् मामा भनेर मलाई मामा भन्छ नै, तर भर्खर म आइपुगेको छु। अब यथार्थ कुरा त म पनि अन्यमा छु। अब म
जस पीडितको तर्फबाट चाहिँ विचार गरेर चाहिँ तपाईँले जथातथ्य सम्बन्धित ठाउँमा राख्नुहुन्छ।
यता अब यो त सत्य तथ्य त बाहिर आउनै पर्यो होइन। मलाई नि यहाँ साहबहरू, इन्सपेक्टर साहबहरू, सही साहबहरू, केरकारबाट धेरै ठाउँबाट फोन आयो, म आउँदैछु भनेर बाटोमा पनि फोन आएको बज्दै थियो, म आइपुग्छु 10 मिनटमा भनेर म आएको हो होइन।
एकछिन।
मलाई थाहा पाउने साथै अब यो अति सत्य त अब बाहिर आउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ। यदि ऊ दोषी छ भने त ठिकै छ, उसले फायरिङ गरे ऊ गरे दौडो भिडन्त हो भने त ठिकै छ, ऊ दोषी रहेछ भने, होइन भने त यसको त न्याय त हुनैपर्छ।